नमस्कार, कार्यक्रम नेपालमा महिलामा तपाईलाई स्वागत छ। राष्ट्रिय महिला आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम नेपालमा महिलामा हामीले लैङ्गिक समानताका पक्षमा वकालत गर्ने गर्छौं। आजको नेपालमा महिला कार्यक्रममा हामीले राष्ट्रिय महिला आयोगले पाँचौं राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भमा आयोजना गरेको विशेष कार्यक्रमको सन्दर्भमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालमा महिलाको अधिकार सुनिश्चित गर्नका लागि महत्त्वपूर्ण निर्णय भएको दिन अर्थात् विक्रम सम्वत 2063 साल ज्येष्ठ 16 गतेका दिनलाई हामी महिला अधिकार दिवसको रूपमा मनाउने गर्छौं। 2063 साल जेठ 16 गते पुनर्स्थापित संसदबाट महिला अधिकारसँग सम्बन्धित सार्वजनिक महत्त्वको विशेष प्रस्ताव पारित भई सो प्रस्तावले नेपाली महिलाको हक अधिकार, अवसर र समानताको पक्षमा महत्त्वपूर्ण नीतिगत परिवर्तन गर्न आधार निर्माण गरेको अवसरमा हामीले सो दिनलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने गरेका हौं। यसै सन्दर्भमा पाँचौं राष्ट्रिय महिला अधिकार दिवसको अवसर पारेर राष्ट्रिय महिला आयोगले विशेष कार्यक्रमको आयोजना गरेको थियो। सो कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले महिला अधिकार दिवसको महत्त्वको बारेमा प्रकाश पार्दै भन्नुभयो।
कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यस अवसरमा म सम्पूर्ण नेपाली आमा, दिदीबहिनीहरू तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै महिला हक अधिकारको सुनिश्चित गर्न योगदान गर्नुहुने तथा जीवन अर्पण गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई विशेष स्मरण गर्न चाहन्छु। विक्रम सम्वत 2063 ज्येष्ठ 16 गते पुनर्स्थापित संसदबाट महिला अधिकारसँग सम्बन्धित सार्वजनिक महत्त्वको विशेष प्रस्ताव पारित भई उक्त प्रस्तावले नेपाली महिलाहरूको हक अधिकार, अवसर र समानताको पक्षमा महत्त्वपूर्ण नीतिगत परिवर्तन गर्न आधार निर्माण गरिएको अवसर स्मरणस्वरूप ज्येष्ठ 16 गतेलाई हामीले राष्ट्रिय महिला अधिकार दिवस मनाउँदै आएका छौँ। ती विशेष प्रस्तावहरूलाई नेपालको संविधानले समेत सम्बोधन गरेको छ। राज्यका आर्थिक, राजनीतिक, सामाजिक लगायतका सर्वाङ्गीण पक्षमा महिलाको उल्लेखनीय सहभागिता वृद्धि गर्न, महिलाका हक अधिकार सुनिश्चित गर्न नेपालको संविधानले संवैधानिक निकायको भूमिकाको रूपमा महिला आयोगलाई स्थापित गरेको छ। नेपालको संविधानले लैङ्गिक विभेदको अन्त्य गर्दै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्ने लक्ष्य लिएको छ।
साथै उहाँले आयोगले लैङ्गिक समानताका पक्षमा चेतना फैलाउने, सरकारी र गैर सरकारी निकायमा महिलाको समानुपातिक प्रतिनिधित्व गराउने, लैङ्गिक समावेशी नीति बनाउन पहल गर्नुका साथै त्यसको कार्यान्वयन गर्न बहस पैरवी गर्दै आइरहेकोमा मन्त्रालयको तर्फबाट सराहना समेत व्यक्त गर्नुभयो।
महिला जात, जाति, भाषा, धर्म, लिङ्ग र क्षेत्र तथा भौगोलिक र सांस्कृतिक भिन्नतालाई ध्यानमा राख्दै राष्ट्रिय महिला आयोगले समाजमा लैङ्गिक समानताका पक्षमा चेतना फैलाउने, सरकारी र गैर सरकारी निकायहरूमा महिलाहरूको समानुपातिक प्रतिनिधित्व गराउने, लैङ्गिक समानता र समावेशी नीति निर्माण गर्नु र ती नीतिहरूको कार्यान्वयन गराउनका लागि बहस, पैरवी र वकालत पनि गर्दै आएको छ। साथै आयोगले महिला अधिकार एवं मानव अधिकार हननका मुद्दाहरूको अवलोकन, निरीक्षण तथा छानबिन गर्ने साथै सीमान्तकृत र अधिकारबाट वञ्चित महिलाहरूलाई कानुनी परामर्श दिने जस्ता कार्यहरूलाई पनि निरन्तरता दिँदै आएको छ र आयोगको अनुरोधमा नेपाल बार एसोसिएसन मार्फत निःशुल्क कानुनी सेवा दिँदै आएको छ। यस्तो सक्रियमुखी क्रियाकलाप सञ्चालन गरी महिलाहरूको हक अधिकार सुनिश्चित गर्न र सहभागिता वृद्धि गर्न भूमिका निर्वाह गरेकोमा राष्ट्रिय महिला आयोगलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वर्तमान परिवेशमा राजनीतिक, आर्थिक एवं सामाजिक क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व क्रमशः वृद्धि भएको छ। संवैधानिक, कानुनी तथा संरचनात्मक व्यवस्थाको फलस्वरूप जननिर्वाचित निकाय, सरकारी सेवा, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा महिलाको पहुँच र सहभागिता उल्लेखनीय रूपमा बढ्दै गइरहेको हामीले महसुस गरेका छौँ। मातृ मृत्युदरमा उल्लेखित सुधार हुनुका साथै महिलाको कुल साक्षरता दरमा वृद्धि तथा आर्थिक सशक्तिकरणका सूचकहरूमा सकारात्मक परिवर्तन भइरहेको छ।
वर्तमान परिवेशमा सामाजिक, आर्थिक, राजनैतिक क्षेत्रमा महिला सहभागिता वृद्धि भएको बताउँदै उहाँले संवैधानिक कानून तथा संरचनागत व्यवस्थाको फलस्वरूप स्वास्थ्य, शिक्षा लगायतका विषयमा महिलाको सहभागिता बढेको पनि स्पष्ट पार्नुभयो। नेपाली महिलाको हकहित र अधिकारलाई संरक्षण र सम्वर्धन गर्दै महिला सशक्तिकरण गर्ने तथा महिला विरुद्ध हुने सबै किसिमका भेदभावलाई निर्मूल गरी लैङ्गिक न्याय सुनिश्चित गर्न सघाउ पुर्याउन नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार विक्रम सम्वत 2058 साल फागुन 23 गते राष्ट्रिय महिला आयोगको स्थापना भएको हो। देशको कुल जनसङ्ख्याको आधा भन्दा बढी अंश ओगटेको महिलाको हक अधिकारलाई संरक्षण र सम्वर्धन गरी महिलालाई विकासमा मूल प्रवाहीकरण गर्न राज्यका सबै तह र निकायमा महिलाको पहुँच र प्रतिनिधित्व बढाई सारभूत समानता कायम गर्न तथा महिला विरुद्ध हुने सबै किसिमका भेदभाव र सामाजिक कुरीतिहरूलाई उन्मूलन गरी मुलुकमा महिलाको सम्मानपूर्ण स्थान सुनिश्चित गर्न विगत 2 दशकदेखि महिला आयोग कटिबद्ध रहँदै आएको छ।
विभिन्न क्षेत्रबाट यहाँ साथीहरू उपस्थित भएर यो राष्ट्रिय महिला अधिकार दिवसलाई गरिमामय बनाइदिनु भएको छ। र मैले चाहिँ पूर्व सांसद भन्दाखेरि सँगसँगै मैले चाहिँ सावित्रा दिदीलाई चाहिँ अन्तरपार्टी महिला सञ्जालसँग पनि अझ जोडेर हेरेँ। पूर्व सांसद मात्रै नभनेर किन जोरदार फोकस गरेको भने उहाँ चाहिँ एकदम महिला अधिकारको क्षेत्रमा एकदम सशक्त भएर हामीलाई केही महत्त्वपूर्ण कुराहरू पनि एकदम उहाँले इम्फेसिस गरेर दिनुभएको हुनाले र सबैप्रति म एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र फेरि यहाँहरूलाई स्वागत शुभकामना सहित एकदम यो यहाँहरूको उपस्थितिप्रति आयोगकै तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय महिला आयोगले महिलाको हक अधिकार सुनिश्चित गर्नको लागि सरोकारवालाको भूमिकाको सन्दर्भमा आयोजना गरेको कार्यक्रममा राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले संविधानले महिला र पुरुषलाई समान हकको व्यवस्था गरे पनि व्यवहारमा महिलाले नागरिकता र सम्पत्तिमाथिको अधिकारलाई समान रूपमा उपभोग गर्न नपाएकोमा दुःख व्यक्त गर्नुभयो।
अग्रज व्यक्तित्वहरूले जे जति कुराहरू राखिसक्नुभयो म ती कुराहरू दोहोऱ्याउन चाहन्न। सर्वप्रथम त माननीय मन्त्रीज्यूले नै यति राम्ररी प्रष्ट गरी यति राम्रोसँग चाहिँ भनिदिनु भयो, राखिदिनु भयो, त्यसैले नै हामीलाई धेरै कुराहरू भइसकेको छ। अब स्रोत व्यक्तिले बेग्लै राख्नुभएको छ र मन्त्रीज्यूले र महिला समितिको प्रमुखले एउटा हामीलाई चाहिँ एउटा वचनबद्धता पनि दिनुभएको छ। हामी चाहिँ अभिभावकत्व गरेर तपाईँहरूलाई साथ दिन्छौँ, सहयोग दिन्छौँ भनेर त्यो कुराले हामीलाई थप एउटा हौसला पनि भएको छ। र हाम्रा महिलाका क्षेत्रमा धेरै चाहिँ अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्। महिला अधिकारका कुराहरू सँगसँगै ती अधिकारका कुराहरूलाई चाहिँ अधिकारको बारेमा जानकारी गर्ने, अधिकारका बारेमा थाहा पाउने, अधिकारको विषय, अधिकारको प्रयोग गर्ने, अधिकारमा पहुँच, अधिकारको पहुँचकै विषयमा अघि पूर्व हाम्रो महिला आयोगको पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, एकजना उपप्रमुखज्यूकै सन्दर्भ जोड्नुभयो, आफ्नो अधिकारलाई प्रयोग गर्नका लागि पनि पहुँचको अवस्था कस्तो छ भनेर राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, पारिवारिक रूपमा हरेक ठाउँमा हामीले प्राप्त गरेका अधिकारका पहुँचका कुराहरू आए। अब कानुनमा छोरा र छोरीको बराबर अंश र वंशको हक भए पनि, संविधानमा भए पनि कानुनले अहिलेसम्म आमाका नामबाट नागरिकता दिने कुरालाई स्वीकारेको छैन भने कानुनले छोरा र छोरीलाई पैतृक सम्पत्तिमा समान हक भने पनि पहुँचका हिसाबले सामाजिक रूपमा, सांस्कृतिक रूपमा अहिले पनि त्यो कुराहरू कार्यान्वयनमा हुन नसकिरहेको कुरा छ। त्यसै गरी राज्यबाट महिलाका लागि भनेर बालबालिकाका लागि, ज्येष्ठ नागरिक, सीमान्तकृत, अपाङ्गता भएका, लैङ्गिक यौनिक अल्पसङ्ख्यक लगायतका विशेष त्यसभित्रका चाहिँ फरक फरक समुदायका लागि विशेष खालका धेरै राम्रा व्यवस्थाहरू, अधिकारहरू गरेको छ। त्यो गर्दा गर्दै पनि त्यसमा पनि पहुँच नभएको, प्रभावकारी कार्यान्वयन नभएको कुरा पनि हामीले चाहिँ अनुगमनका क्रममा हामीले फेला पारेका छौँ, हामीले सिफारिसहरू गरिरहेका छौँ र ती कुराहरूलाई प्रभावकारी कार्यान्वयन गराउनका लागि हामीले झकझकाइरहेका छौँ र हामीले चाहिँ मन्त्रालयसँग र सम्बन्धित सरोकारवाला मन्त्रालय, सरोकारवाला निकायहरूसँग समन्वय सहकार्य गर्ने जस्ता कुराहरू गरेर पनि त्यसलाई कार्यान्वयनमा लैजानको लागि पहल पनि गरिरहेका छौँ।
यसैगरी राष्ट्रिय महिला आयोगका सचिव कमल बहादुर राज लवटले महिलाको हक अधिकार संरक्षण सम्वर्धन गर्नको लागि सम्पूर्ण पक्ष एकजुट हुनुपर्ने बताउनु भएको थियो।
छोरा र छोरीको पनि पैतृक सम्पत्तिमा समान अधिकार भन्ने प्रस्ताव थियो। समानुपातिक सहभागिताका लक्ष्य अनुरूप राज्यको सबै तहमा र संरचनामा 1/3 महिलाको सहभागिता हुनुपर्छ भने विभेदकारी कानुनहरू खारेज गरी लैङ्गिक मैत्री कानुनहरू निर्माण गर्नुपर्ने विषयहरू समावेश रहेको थियो। र सो बमोजिम महिलाहरूको हक अधिकार सम्वर्धन संरक्षणका विकासका लागि धेरै कानुनहरूको निर्माण पनि भए र साथै अहिले आएर उत्तिकै मात्रामा महिलाप्रतिको हिंसा पनि बढिरहेको छ। यसर्थ आजको आयोजित यस कार्यक्रममा यहाँहरू आमन्त्रितबाट महिलाहरूको हक अधिकार सम्वर्धन संरक्षण र विकास कसरी गर्ने यसप्रति सबैको एकबद्धता आवश्यक परेको छ, संवेदनशीलता आवश्यकता परेको छ र साथै प्रतिबद्धता आवश्यकता परेको छ। आशा छ यहाँबाट गर्नुपर्छ भन्ने धारणा, हामीले गर्नुपर्छ भन्ने धारणाको एउटा विकास होस्।
यसैगरी संसदमा महिला र सामाजिक मामिला समितिका अध्यक्ष रोशन कार्कीले परिवार, समाज, पुरुष अनि राजनैतिक दलहरूले महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन नभएसम्म लैङ्गिक समानता कायम गर्न नसकिने बताउनुभयो। लैङ्गिक समानता, महिला सशक्तिकरण तथा महिलासँग सम्बन्धित कानुनी व्यवस्थाको अध्ययन अनुसन्धान गरी सुधारका सम्बन्धमा सम्बन्धित निकायलाई सिफारिस गर्ने, महिला अधिकारसँग सम्बन्धित नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि वा सम्झौतामा भएको व्यवस्था बमोजिम नेपालले पठाउनु पर्ने प्रतिवेदन तयारीका सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने कार्य पनि राष्ट्रिय महिला आयोगले सम्पादन गर्दै आइरहेको छ। आयोगले विगत 4 वर्षदेखि खबरदारी 145 हेल्पलाइन सेवा सञ्चालन गरी देशभरिका लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिकाको उद्धार गरी आवश्यक राहत उपलब्ध गराउने तथा पीडकलाई प्रचलित कानून बमोजिम सजाय दिलाउन पीडितलाई आवश्यक कानुनी सहायता उपलब्ध गराउने तथा मनोसामाजिक परामर्श, सुरक्षित आश्रयस्थल उपलब्ध गराउने लगायतका विषयमा समन्वयकारी भूमिका निर्वाह गर्दै आइरहेको छ।
महिलालाई समानताको दृष्टिकोणले कहिले पनि समाजले हेरेको छैन। हामीहरू राज्यबाट पनि उपेक्षित छौँ, राजनैतिक दलबाट पनि जो राजनीतिक कर्मीहरू हुनुहुन्छ राजनीतिक दलबाट पनि उपेक्षित छौँ, परिवारबाट पनि उपेक्षित छौँ, हुँदा हुँदा महिलाहरू हामी आफैबाट पनि उपेक्षित छौँ। अनि महिलाको कसरी हुनसक्छ, महिलाको उन्नति, महिलाको समानता कसरी हुनसक्छ? तपाईँहरूलाई म भनौँ, अघि बिन्दाजीले पनि भन्नुभयो, विभिन्न प्रकारका दलहरूमा महिलाहरू निर्णायक ठाउँमा छैनन्। परिवारमा महिलाहरू निर्णायक भूमिका निर्वाह गर्नु हुँदैन, जहिले पनि महिलाहरूको हात तल हुन्छ, यस्तो हुन्छ। समाजमा महिलाहरूलाई यिनीहरू त महिला भनेर भनिन्छ। तपाईँहरूलाई एउटा रमाइलो कुरा सुनाऊ, महिला मन्त्रालयमा पुरुष मन्त्रीहरू कहिले पनि टिक्नुहुन्न। अस्ति एकजना त हिँडिसक्नुभयो, अर्को एकजना मन्त्रीज्यू हुनुहुन्छ, म उहाँलाई शुभकामना दिन्छु, हामीसँगै बसौँ र महिलाको हितका लागि केही कार्यक्रमहरू गरौँ। र त्यस्तै प्रकारले अस्ति मलाई संसदमा, म चाहिँ ज्येष्ठ नागरिकको नाताले अहिले केही समयको लागि महिला र यो सामाजिक मामला सम्बन्धी समितिको म अध्यक्ष भएको छु। मलाई केही महिला मन्त्रालय महिला सांसदज्यूहरूले मलाई भन्नुभयो, अरे बिचरा तपाईँ त त्यहाँ पर्नुभएछ अघि भनेर है। मलाई त कस्तो अचम्म लाग्यो कि, किनभने म त गर्व गर्छु, म त्यो समितिमा छु, भोलि गएर अर्को कोही मान्छे अध्यक्षमा आउनुभयो भने पनि म सदस्यमा छु, माथि नबसी पनि तलबाट फ्लोरबाट महिलाहरूको हितको लागि मेरो काम निरन्तर अगाडि बढ्नेछ। हामीहरूले सबैभन्दा पहिले दृष्टिकोणको परिवर्तन गर्नुपर्छ। पुरुषहरूले महिलालाई हेर्ने दृष्टिकोण, समाजले महिलालाई हेर्ने दृष्टिकोण, पार्टीले आफ्ना महिला कार्यकर्ताहरूलाई हेर्ने दृष्टिकोण, परिवारले महिलालाई हेर्ने दृष्टिकोण, त्यो जबसम्म हामीहरूले दृष्टिकोणमा परिवर्तन हुँदैन, समानता आउनु अलिकति गाह्रो छ। यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। अहिलेसम्म महिलाहरूको क्षेत्रमा जति उन्नति भएको छ, त्यो बाटोहरू बनाउने कामहरू हाम्रा पहिलाका महिला अभियन्ताहरूले गर्नुभएको छ। त्यसले गर्दाखेरि बाटो अलिकति फराकिलो फराकिलो हुँदै अलिकति काम गर्नुलाई अहिले अलिकति धेरै सहज भएको छ। जब म यो महिला आयोगमा म दुई तिनचोटि अरू कार्यक्रमहरूमा आएको छु, जब म यहाँ अघि प्रवेश गर्दै गर्दाखेरि मैले डाक्टर दुर्गा पोखरेललाई सम्झेँ। उहाँहरूले नै निकै सङ्घर्ष गरेर, बिन्दाजी पनि त्यसमा हुनुहुन्थ्यो, उहाँहरूले सङ्घर्ष गरेर यो भवन लिनुभयो महिला आयोगको लागि। त्यतिखेर केही समयको लागि, केही वर्षको लागि भनेर उहाँहरूले लिनुभएको थियो सरकारसँग, र तर अहिलेसम्म यो महिला आयोग यही भवनमा छ र महिला आयोगले निरन्तर काम गरिरहेको छ। महिला आयोगको कार्यक्षेत्र धेरै व्यापक छ। त्यस्तै प्रकारले विभिन्न आयोगहरूमा पनि जो महिला सदस्यहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो आफ्नो आयोग मार्फतबाट महिलाहरूको हकको लागि लड्नुपर्छ। किनभने सङ्घर्ष नगरिकन यहाँ केही पनि पाइन, अधिकार भन्ने कुरो मागेर पाइँदैन, खोसेर लिनु सक्नुपर्छ हामीहरूले।
राष्ट्रिय महिला आयोगले आयोजना गरेको सो कार्यक्रममा महिला अधिकारकर्मी तथा राष्ट्रिय महिला आयोगका संस्थापक सदस्य बिन्दा पाण्डेले महिला अधिकारको अवस्था र अबको कार्यदिशा भन्ने विषयमा आफ्नो प्रस्तुति दिनुभएको थियो।
निर्णायक तहमा त्यो पुर्याउने खालको स्थिति छैन। अरू धेरै कुरा गर्नै पर्दैन। अब हामी मूलत तीनवटा पार्टी, अरू पार्टीको मैले त्यो एनालाइसिस गरेको छैन, मसँग डाटा छैन। मूलत अहिले तीनटा ठुला भनिएका पार्टीहरूको हेर्नुहुन्छ भने अन्तिम निर्णय गर्ने ठाउँमा अहिलेको संसदको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको कार्य सम्पादन होइन समितिमा 14मा एकजना हुनुहुन्छ, दोस्रो नेकपा एमालेको 19 जनाको पदाधिकारी कमिटीमा 2 जना हुनुहुन्छ र तेस्रो 22 जनाको स्थायी कमिटी कि सचिवालय के भन्छ नेकपा माओवादीको एकजना हुनुहुन्छ र अन्तिम निर्णय गर्ने होइन संरचना त्यही हो। तर त्यसको अब कमिटीमा एक तिहाई छ नि त भन्ने खालको जुन कुरो गरिन्छ, कमिटीमा एक तिहाई चाहिँ किन छ भन्दाखेरि दल दर्ता सम्बन्धी कानुनको दफा 15मा यदि एक तिहाई महिला समितिमा छैन भने त्यो दल दर्ता गर्न पाइँदैन। त्यो चाहिँ के भन्छ हाम्रो निर्वाचन आयोगमा दर्ता नगरिने भएको कारणले त्यो सहभागिता छ। त्यसले गर्दाखेरिमा महिला आयोगसँग कुरा गर्दाखेरिमै पनि हामीले एक तिहाई त पुर्याएकै छौँ नि भनेर तपाईँलाई धेरै दलहरूले जवाफ दिने गर्नुभएको छ। किन भन्दा ती हाम्रै दलहरू हामी भित्र त्यहाँ होइन लडाइँ गर्दा हामीले पाउने जवाफ त त्यही छ भने यहाँहरूले पाउने जवाफ नि त्यही हो। तर यहाँहरूले कुनै पनि संरचनाभित्र विधानले व्यवस्था गरेको हरेक तहमा चाहिँ एक तिहाई छ कि छैन त्यो हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने खालको चाहिँ कुरा अहिले रहिरहेको छ। र अब यो विशेष व्यवस्था शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको यो धारा 38 के अरे 38कै 6मा लेखिएको छ। तर यहाँहरूले यसमा गर्नुपर्ने होइन महिला आयोगले अलिकति पहल गर्नुपर्ने कुरा चाहिँ अहिले थुप्रै चाहिँ नि जुन हिंसामा परेका महिलाहरू छन् ती महिलाहरू बसेका सेल्टरले पनि स्कुल पठाउँदाखेरिसम्म पनि ती बालबालिका होइन ती महिलाहरूलाई स्कुलमा पैसा तिर्नुपर्ने खालको स्थिति छ। अरू अरू धेरै व्यवस्थाको त कुरै छाडिदिउँ। त्यसले गर्दाखेरि कम्तीमा पनि सबै महिलाको लागि यो लेखिएको सबैको लागि सम्भव हुँदैन भने पनि सबैभन्दा पीडित भएको समुदायबाट त सुरु गरौँ यो खालको कुरो योभन्दा पहिलाको प्रतिनिधि सभा सङ्घीय संसदमा पनि भएको थियो। अहिले अब माननीय रोशनजी त्यहाँ हुनुहुन्छ र यो कुरालाई फेरि पनि त्यसलाई अगाडि बढाउन त्यहाँबाट पनि आवश्यक छ भन्ने खालको कुरो चाहिँ मैले राख्न चाहेँ। र यो अंश सम्पत्ति र पारिवारिक मामिलाको हक भन्ने जुन खालको कुरा छ, पैतृक सम्पत्तिमाथि एउटा चाहिँ नि यहाँहरूले पनि तल होइन पालिकाहरूतिर जाँदाखेरि अलिकति त्यो सूचना लिनुभए पनि हुन्छ। तर म गएका ठाउँका केही पालिकाहरूले चाहिँ के गरे, छोरीलाई अंश दिनुपर्छ भन्ने कुरो लेखिसके पछाडि बिहा गरेको दिदीबहिनीहरूलाई अंश दाबी गर्ने छैन भन्ने हस्ताक्षर गराएर दाजुभाइले अंश बन्द गरेको खालका स्थिति छ। यो स्थितिले मैले चाहिँ के भन्ने गरेको छु भन्दा अहिले 10-20 वर्षको लागि त समस्या समाधान गर्नुहोला, तर यो होइन 15-20 वर्ष पछाडि मामा भान्जा भान्जीको बिचमा बहुत ठुलो चाहिँ मुद्दा पार्ने हुनुभयो भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ।
सो कार्यक्रममा राष्ट्रिय महिला आयोगका पूर्व अध्यक्ष, विभिन्न नगरपालिकाका उपप्रमुख, राष्ट्रिय महिला आयोगका संस्थापक सदस्य लगायत विभिन्न आयोगका सदस्यहरूको उपस्थिति रहेको थियो।
महिला अधिकारका क्षेत्रमा भएका विभिन्न चार उपलब्धिको खुसीमा सरकारले हरेक वर्ष जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। आमा वा बुबा मध्ये एकजनाको नामबाट नागरिकता, कम्तीमा 1/3 महिलालाई राज्यका सबै संरचनामा सहभागिताको सुनिश्चितता, विभेदकारी कानुनको खारेजी र महिलाप्रति हुने गरेको हिंसा अन्त्य गर्ने कुरालाई मुख्य चार उपलब्धिको रूपमा लिएको छ। यति हुँदाहुँदै पनि संविधानले सुनिश्चित गरेको महिलाको अधिकारलाई व्यवहारमा स्थापित गर्नको लागि कानुनको सही कार्यान्वयन भने भएको देखिँदैन। अबको पाटो कानुनको सही कार्यान्वयनतर्फ लाग्नु जरुरी छ। हौस् त, यिनै प्रस्तुतिसँगै आजको नेपालमा महिला कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।